अहिले नै तपाईँहरूले यस्तो किसिमको एउटा चाहिँ छनक देखाउनु भयो भने पक्कै पनि भोलि हाम्रो भविष्य, हाम्रो सिट सुनिश्चित नरहेको मलाई लाग्छ। तपाईँको कुराबारे यस्तो ब्याकबाइटिङ गर्दै थियो भनेर सुनाउने व्यक्तिले अहिले यही मिडिया मार्फत सुनिरहेको होला।
उहुँ,
उसले श्रम गर्नु त्यो तपाईँको या तिम्रो पद के हो, तिम्रो हैसियत छ,
अँ,
तिम्रो हैसियत के हो? उठेको फन्ड म जस्तै हो, के अरे धनबहादुर त्यही पदको लागि हो, धरानकै व्यक्तित्व हो, त्यसै उहाँलाई गर्नुहोस् न भनेर भन्दाखेरि चाहिँ झन् मेरो टाउको फुटाएको।
अँ, उहुँ। दरबार क्षेत्रमा रहेको यो चिन्डोको विवादले पनि अलिकति पार्टीलाई नै असर पुग्ने खालको देखिँदैछ।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
गुटबन्दी यो श्रम संस्कृति पार्टीमा हुँदैन भनेर हामीले पहिला बाचा कसम चाहिँ एउटा प्रतिबद्धता गरिसकेका थियौँ।
अँ,
विभिन्न चाहिँ अन्य दलहरू गुटबन्दी गरेर सिद्धिए, तर हाम्रो पार्टी त्यस्तै हुन्छ भने हामी गुटबन्दी गर्दैनौँ। हामी भएको साना मसिना कुराहरू आफैमा बसेर मिलेर संवाद गरेर त्यसको समस्याको समाधान गर्छौँ भन्ने हामीलाई लागेको थियो, तर त्यो नभएको अवस्था देखिरहेको छु मैले पनि।
दिनेश सर स्वागत छ, नमस्ते।
नमस्कार सेवा।
के छ, आरामै हुनुहुन्छ अहिले?
हजुर, आराम नै भन्नुपर्छ। अब अलिकति यो अहिले हामीले यो हाम्रो नगरको विभिन्न वडामा सङ्गठित कसरी गर्ने, जनतासँग कसरी भेटघाट गर्ने, जनताहरूका दुःखका कुराहरू के कति छन्, कुन वडामा कस्तो छ भन्ने कुराहरूमा अलिकति हामी अहिले डिटेलीमा अगाडि बढिरहेका छौँ र धेरैवटा वडामा आफ्नो आफ्नो किसिमको दुःख कष्ट र आफ्नो आफ्नो किसिमको समस्याहरू छन्।
कतातिर व्यस्त हुनुहुन्छ त?
यी समस्याहरू अब हामीले कलेक्सन गर्दैछौँ। अब यसलाई कसरी चाहिँ हामीले आउने दिनहरूमा यो कुन प्रकारको चाहिँ समस्या कसरी समाधान गर्ने भन्ने कुराहरू चाहिँ अब हामीले मोटामोटी छुटाउनेछौँ। अहिले हामी कलेक्ट गर्ने अवस्थामा छौँ।
अहिले चाहिँ तपाईँ नगर अध्यक्ष भएको कारणले विशेष गरेर यो धरान उपमहानगरपालिकाभित्र चाहिँ सङ्गठन विस्तारमै व्यस्त हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर, एकदम।
20वटा वडामा सङ्गठन बनाइसक्नुभयो कि के छ?
अहिले हामीले 16वटा बनाएका छौँ, 4वटा बाँकी छ।
हजुर,
यी 4वटामा पनि हामीले श्रमदाताहरू खोजिरहेका छौँ। त्यहाँका चाहिँ वडाका चाहिँ विशिष्ट व्यक्तिहरू वडा नम्बर 2, 3, 7 र 12।
ठ्याक्कै भनिदिनुहोस् न कुन कुन चारवटा? 2, 3, 7 र 12।
हजुर, यी वडाहरू हामीले गरेका छौँ। ए 9 पनि गरेका छौँ, 9 पनि गरेका छौँ।
त्यहाँ चाहिँ बाँकी छ।
हजुर, होइन, 2, 7, 9, 12 3मा गरिसकेका छौँ,
3मा गरिसक्नु।
मात्र यो 2, 7, 9 र 12।
त्यहाँ चाहिँ कहिले बनाउनुहुन्छ? समय नभएर हो कि श्रमदाताहरू नभएर के हो?
होइन, त्यहाँ चाहिँ अब हामीलाई हाम्रो भिजनलाई मन पराउने साथीहरू थुप्रै छन् त्यहाँ, तर उहाँहरू चाहिँ पहिला दलमा भएको कारणले गर्दा खुल्ला रूपमा अहिले आउनु नसकेको अवस्था छ। त्यस कारण त्यहाँ हाम्रो श्रमदाता नभएको अवस्था हो। त्यस कारणले गर्दाखेरि अहिले ती कुराहरूमा चाहिँ हामी अब अलिक भित्री रूपमा पसेर अब गर्नुपर्छ, खोज्नु, त्यो योजना कन्भर्सेसन भइरहेको अहिले यहाँहरूलाई जानकारी।
त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्ने के योजना गरिराख्नु भएको छ?
हामी चाहिँ त्यो ठाउँमा चाहिँ त्यहीँका वडावासीहरूसँग, टोलवासीहरूसँग यसो कुरा गर्दैछौँ। ती कुराहरू गर्दैछौँ। उहाँहरूको पनि अब माटोलाई माया छ, माटोको भिजन र सिद्धान्तलाई उहाँहरूलाई देशप्रतिको कामलाई उहाँहरूलाई राम्रो लागेको छ। तर उहाँहरू चाहिँ धेरै दलमा आबद्ध भएको कारणले गर्दाखेरि उहाँले ठ्याक्कै अहिले छोड्ने कुरा र ठ्याक्कै श्रम संस्कृति आइहाल्ने उहाँहरूको हजुर हजुर अलिक अप्ठ्यारो मानिरहनु भएको छ।
दल परित्याग गरेर नयाँ पार्टीमा आउन चाहिँ अप्ठ्यारो भइराखेको अवस्था।
तर यसलाई हामीले कन्भिन्स गरेर गर्दैछौँ। अब त्यो केही समयमा हामी यसको समस्या समाधान गर्ने भन्ने हामीलाई लागेको छ।
अब धरान उपमहानगरपालिकाभित्र तपाईँहरूले सङ्गठन निर्माण गर्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो समस्याहरू झेल्नु पर्यो, के छ त्यस्तो कुराहरू?
होइन, थुप्रै समस्याहरू झेल्नुपर्ने रहेछ, थुप्रै कुरो गाली खानुपर्ने रहेछ, थुप्रै जनताको आवाजहरू जुन अहिलेसम्म नसुनिरहँदाखेरि विगतमा साथीहरूले गरेका घटनाक्रमले गर्दाखेरि त्यहाँ चाहिँ त्यो किसिमको यो हामीले चाहिँ भोट ब्याङ्क मात्रै बनाउँदैछन् है भनेर उहाँहरूलाई एउटा छाप बसिसकेको छ जनतालाई।
हजुर।
त्यस कारणले उहाँहरू अब अलिकति बुझ्ने व्यक्तित्वहरूले त उहाँहरूले भन्नुहुन्छ, तपाईँहरू चाहिँ नि चुनाव आउँदा मात्रै आउने, त्यस पछाडि तपाईँहरू 5 वर्षसम्म आउनु, फेरि 5 देखि 6 आउँछ, अर्को चुनाव आउँछ त्यति बेला आउनुहुन्छ, तपाईँहरूको चाहिँ नि हामीले देखिसकेका छौँ भनेर भन्छन्।
अहिले नै तपाईँहरूलाई त्यस्तो कुरा प्रतिक्रियाहरू आउन थालेको हो?
ती कुरा होइन, उहाँहरूले भन्नुहुन्छ हामी टोल बस्ती चोकमा जाँदाखेरि उहाँहरूको कुरा त्यस्तो आउँछ, अवश्य पनि आउँछ, हामीले सुनिरहेका छौँ र आइरहेको छौँ।
अहिले पनि आइरहेछ तपाईँहरूलाई?
उहाँहरूलाई विश्वास गर्ने ठाउँै छैन नि त। एक प्रकारहरूमा विगतका साथीहरूले यो धरानलाई हङकङ बनाउँछु भने, तर खोइ धरान बनाए, धरानलाई खोइ हङकङ बनाए। त्यस कारणले गर्दाखेरि ती त्यस्ता कुराहरूबाट उहाँहरू चाहिँ तर्सिसकेको हामीले बुझेका छौँ। त्यस कारण ती हाम्रो चाहिँ नगरवासीलाई संवाद गरेर आफ्नो चाहिँ विचारलाई चाहिँ श्रम संस्कृति राख्नका लागि धेरै समय लाग्ने हामीले बुझिरहेका छौँ। तर बुझ्ने व्यक्तित्वहरूले हामीले गरेको कार्य काम देखेर उहाँहरूले मनमा लिनुभएको छ। अब आउनु अलिकति ढिलो छिटो होला त्यसमा, तर अवश्य पनि धरान पक्कै पनि माटोमय बन्नेछ भन्ने मलाई विश्वास छ।
यो सङ्गठन निर्माण चाहिँ तपाईँहरूले वडा तहसम्म मात्रै गर्दै हुनुहुन्छ कि त्यहाँभन्दा अझै तल गहिरी भित्री रूपमा पनि जाँदै हुनुहुन्छ?
होइन, टोलबाट हामी टोलबाट वडा वडाबाट चाहिँ अब नगर त हामीले गठन पहिला गरिसकेका छौँ। हामी टोल टोलमा पनि हामी चाहिँ जस्तै धरान 17मा 42-43वटा छ टोल समिति।
टोल समिति।
हजुर, त्यस्तै कारणले अरू अन्य अन्य वडामा थुप्रै छन् टोल समिति, त्यसको बायोडाटा हामीसँग छ र हामीले बनाइसकेको जति पनि टोल समितिहरू छ, वडा समितिहरू, यसको बायोडाटा हामीले राखेको छौँ। अब त्यो अनुसार हामी अगाडि बढिरहेको अवस्था हो।
अहिले पछिल्लो समयमा चाहिँ यहाँहरूलाई समिति अथवा यो कमिटीहरू गठन गर्नु चाहिँ अलिक गाह्रो पर्दै गएको हो?
हजुर, अहिले चाहिँ गाह्रो परेको भन्दा पनि यस्तो छ, ती वडा हुँदा हाम्रो श्रमदाताहरू नभएकै कारण गाह्रो भएको, तर त्यसलाई हामी सजिलो अब चाहिँ कसरी भन्छ, हामी त्यो वडाभित्र गएर त्यहाँको केही व्यक्तित्वहरूसँग बुझेर उहाँसँग भलोकुशाली गरेर उहाँसँग बसेर हामी अगाडि बढ्ने जमर्को गरेका छौँ। यसरी नै हाम्रो धेरैवटा पनि सक्सेस गरेका छौँ र अहिले हामी त्यो कोसिस त्यो अभ्यासमा छौँ।
अलिकति पहिले जुन तीव्र गतिमा बढिराखेको थियो सङ्गठन विस्तार गर्ने कामहरू, अहिले अलिक सुस्त सुस्त देखिन्छ नि, कारण के होला खास?
होइन, अहिले हामी सबै अब मोटामोटी वडा गठन भइसकेको छ। टोल त अब चाहिँ हामीले गठन थुप्रै गरेका छौँ, त्यसको अब चाहिँ प्रतिवेदन हामीसँग छ। तर अब अहिले अलिकति गाह्रो त होइन, अलिकति ढिलो चाहिँ भइरहेछ, किनकि हामीले ती साथमा हाम्रो मान्छे व्यक्तित्वसँग गएर बसेर कुरा गर्नु, झन् उहाँहरूसँग काउन्सिलिङ गर्नु समय लाग्छ। जस्तै दुईमा त्यहाँका व्यक्तित्वहरूसँग गएर के अरे संवाद गरेर काउन्सिलिङ गर्नुको लागि समय लाग्छ। जस्तै 12मा पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि त्यसै गरी 9मा पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि अब 9मा छिटै हामीले एउटा सङ्गठन निर्माण गर्छ भन्ने हामीले लागेको छ। त्यहाँ 9मा हाम्रो आदरणीय केन्द्रीय सदस्य कुन्दन दाई र हाम्रो नगरको उपाध्यक्ष मुगाधन तामाङजी हुनुहुन्छ त्यो वडामा, र हामीले यस किसिमको एउटा रुलिङ गर्दैछौँ त्यहाँ। त्यस कारणले गर्दाखेरि अब छिटै हुन्छ।
कोसिस चाहिँ गरिराख्नु भएको छ।
हजुर, त्यो कोसिस गरेका छौँ।
पछिल्लो समयमा अलिकति नेतृत्वमा, केन्द्रीय नेतृत्वमा र सभापतिले पनि अलिकति बेसी भएको नभएको कुरा गरेर चाहिँ सङ्गठन विस्तार लगायत अन्य विश्वास गर्नुपर्ने अथवा विश्वास हुनुपर्ने क्षेत्रमा चाहिँ नभएर अलिकति पार्टीप्रति पनि नैराश्यता बढ्दै गएको भन्ने खालको कुरा छ, साँचो हो?
म यसप्रति चाहिँ के भन्न चाहन्छु भने हाम्रो नगर लेभलमा, मेरो लेभल नगर हो, मैले नगर लेभलमा त्यस्तो होला कोही साथीहरू एउटा चाहिँ एउटा त्यो अहिले एउटा सानो कुराहरूमा देख्दाखेरि र हामीले अहिलेको समयमै यो हाम्रो अहिले त चुनाव आउनु त हाम्रो चाहिँ 8-9 महिना छ, अहिले नै हामीले त्यो किसिमले त्यो म गर्छु भन्ने व्यक्तित्वहरूले हामीले त्यो तरिकाले गऱ्यौँ भने देशलाई एउटा निकास दिन्छौँ र यो धरानले एउटा निकास निकाल्छ र धरानको जनताको हितमा बोल्छौँ भन्ने गर्छौँ भन्ने मान्छेको अलिकति त्यो हाम्रो मेलो मिल्या छैन कि भन्ने मलाई लाग्छ।
छ, समय छ। पार्टीभित्र पनि त्यस्तै अलिकति समस्या सङ्गठनमा
हो, तर त्यो कुराहरूलाई अवश्य पनि चाहिँ हाम्रो पार्टी अध्यक्ष होइन हो, एकदम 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 तपाईँले एकदम सान्दर्भिक कुरा निकाल्नुभयो।
के गुटबन्दी सुरु भयो कि क्या हो अध्यक्षज्यू?
गुटबन्दी यो श्रम संस्कृति पार्टीमा हुँदैन भनेर हामीले पहिला बाचा कसम चाहिँ एउटा प्रतिबद्धता गरिसकेका थियौँ। विभिन्न चाहिँ अन्य दलहरू गुटबन्दी गरेर सिद्धिए, तर हाम्रो पार्टी त्यस्तै हुन्छ भने हामी गुटबन्दी गर्दैनौँ। हामी भएको साना मसिना कुराहरू आफैमा बसेर मिलेर संवाद गरेर त्यसको समस्याको समाधान गर्छौँ भन्ने हामीलाई लागेको थियो, तर त्यो नभएको अवस्था देखिरहेको छु मैले पनि। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा अब हाम्रो पार्टी अध्यक्ष आउनुहुँदैछ, अब कहिले आउनुहुन्छ, आएपछि चाहिँ एउटा नगरमा पनि एक किसिमको कुरा राख्ने नै छौँ र कुरा गर्नुपर्छ। किनभने अहिले यस्तो छ भने भोलि के होला, हामीले समस्या यो अहिले नै यस्तो छ भने भोलि के होला? यस अर्थमा यहाँहरूलाई मैले फेरि यही मिडिया मार्फत भने अहिले यस्तो छ, भोलि के होला? त्यस कारणले गर्दाखेरि हामीले के भन्न चाहन्छौँ,
तपाईँलाई कार्यकर्ताहरूले नपत्याएको हो कि किन त्यस्तो भएको होला?
होइन कार्यकर्ताले नपत्याएको होइन, एउटा लिडर भएपछि चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ लिडर भए निष्पक्ष कुरा गर्नुपर्छ, निष्पक्ष बोल्न पर्छ, निष्पक्ष चाहिँ नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर कोही त साथीहरू छन् ठ्याक्कै एउटाको चाहिँ नकारात्मक कुरालाई लिएर ठ्याक्कै ऊ नकारात्मक हो भनेर त्यो खोइरो खन्ने के, त्यो गुटबन्दी बनाउने के, त्यो कामहरू अलिकति काहीँ कतै हुँदैछ कि जस्तो लागेको छ। किनकि त्यो हामीलाई भनिरहनु पर्दैन, मैले भनिरहनु पर्दैन, म पार्टीको नगर अध्यक्ष भएर मैले भनिरहनु पर्दैन। त्यो चाहिँ त्यो समयले देखाइरहेको छ, जनताले बुझिरहेका छन् र विभिन्न पार्टीप्रति आस्था राख्ने व्यक्तित्वहरूले आफ्नो भनाइ स्टार्टर मार्फत दर्शाइरहेका छन्। उहाँहरूले हामीले दर्शाउनु भएको छैन, तर आफ्नो भनाइ आफ्नो विचार स्टार्टर मार्फत देखि भनिरहनु भएको छ। त्यस कारणले हामीलाई के लाग्छ भने अब हामी सोचिनुपर्छ यी कुराहरू कुनै पनि पहिरो जानु लाग्दैछ है भन्ने कुरो थाहा भएपछि त्यो पहिरोलाई जान नदिनको लागि बाँस रोप्नुपर्छ, के उत्तिस रोप्नु पर्ला, के के रोपेर त्यो बाँस के अरे अम्लिसो रोप्नु पर्ला, के के रोपेर त्यो पहिरो रोकिन्छ, त्यो कुरालाई चाहिँ हामीले रोक्ने अभ्यास गर्नुपर्छ भन्ने मलाई यहाँलाई लाग्छ। र हाम्रो अग्रज साथीहरू, पार्टीको अग्रज व्यक्तित्वहरू, अग्रज पदाधिकारीहरू अहिले नै तपाईँहरूले यस्तो किसिमको एउटा चाहिँ छनक देखाउनु भयो भने पक्कै पनि भोलि हाम्रो भविष्य, हाम्रो सिट सुनिश्चित नरहेको मलाई लाग्छ। त्यस कारणले गर्दा आज हामी होला तपाईँ र ममा केही कुरा मिलेन होला, तपाईँहरूमा केही कुरा मिलेन होला, ती कुराहरू एउटा घरमा त श्रीमतीसँग कुरा सबै कुरो ठ्याक्कै मिल्छ भन्ने छैन। हामी त ठुलो समूह छौँ, हामी धेरै मान्छे छौँ, धेरै समूहबाट धेरै परिवारबाट आएको व्यक्तित्वहरू। त्यस कारणले गर्दा हामीमा कुरा नमिल्नु स्वाभाविक हो। हामी विचारमा एउटा बाउको छोरा चारजना अंश लाउँदा मिल्दैनन्, हामी त स्वाभाविक नमिल्नु, तर हामीले चाहिँ यो कुराहरू आफूमा बसेर छलफल गरेर यसको समस्याको समाधान निकाल्नुपर्छ। कसैले एउटा गल्ती गर्दै, कसैले एउटा चाहिँ अदर बाटोमा अन्य वेमा हिँड्दैछ भने उहाँलाई चाहिँ लखेटिहाल्नुपर्ने, उहाँलाई भनिहाल्नुपर्ने, त्यस्तो मैले देख्दिनँ। र कोही साथीहरू, अगुवाई गर्ने साथीहरू कसैको दोष देखाएर म त मेरो लागि तिम्रो लागि त यसो भन्दै थियो फल्नाले, तिम्रो लागि त यसो पो गर्दै थियो, तिम्रो त यस्तो पो भने भन्दै थियो भन्ने साथीहरूलाई म सच्ची नै भन्छु, सत्य तथ्य कुरा त ती सुन्ने मान्छेलाई, ती सुनाउने मान्छेले मलाई सुनाइहाल्यो नि, उहाँले भनिहाल्नुहुन्छ नि। म सत्य छु भने मैले त्यो कुरो नगरेको भने ती व्यक्तिले नै आएर मलाई सुनाउँछन् नि त, ती सुनाइरहेको अवस्था छ। त्यस कारणले म भन्छु अगुवाई गर्ने विभिन्न तहमा रहेका साथीहरू, तपाईँहरू चाहिँ समय भएर अगाडि बढ्नुको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले के लेख्नु हुँदैछ, तपाईँले के भन्नुहुँदैछ भन्ने कुरो तपाईँलाई ज्ञान छैन भने नबोल्नु, नलेख्नु। त्यस कारण यदि छ भने तपाईँले सोचेर बोल्नुपर्छ। तपाईँको पदले के भन्छ, तपाईँको पदले के भन्छ, त्यो पदको हैसियत राख्नु होला साथीहरू, त्यस्तो राख्नु छैन नबोल्नु होला। तपाईँले बोलेको कुरा कसले कति भन्छ, जनताले कति भन्छ, समाजले कति भन्छ, समाजले कति बुझेको छ, जनताले कति बुझेको छ र अन्य साथीहरूले कति बुझेको छ भन्ने कुरो, अन्य श्रमदाताले कति बुझेको छ भन्ने तपाईँलाई म भन्न चाहन्छु।
पार्टीभित्र यसरी मनमुटाव आउनु त राम्रो कुरा त होइन अध्यक्षज्यू, होइन? यो खास कहाँबाट यसरी विवाद सुरु भयो भन्ने कुरा कि?
होइन, यहाँ चाहिँ के छ भने मैले देखेको चाहिँ के भने कसैलाई च्यापिहाल्ने, कसैलाई अँ है, तर त्यसको बुझेको छैन, उसले कुरा बुझेन, तर कसैले आयो भने अँ है अँ है अँ है अँ है भनेर च्यापिहाल्ने, तर त्यसो भन्नु हुँदैन। दिनेशलाई कसैले राम्रो मान्छे भन्यो भने तपाईँहरूले हत्याकोमा अँ दिनेश राम्रो राम्रो नभन्नु होला, मेरो अनुरोध छ। दिनेशको ब्याकग्राउन्ड गएर सोधेर आउनु होला, दिनेशको पछाडि बुझ्नु होला दिनेश कस्तो व्यक्तित्व भनेर। तर तपाईँले दिनेश एउटा हतुवाकै घरमा भनिदियो भने राम्रो भने तपाईँले राम्रो नभन्नु होला, म चाहिँ भन्न चाहदिनँ। त्यस कारणले गर्दाखेरि आफ्नो मैले अहिले पनि भन्न चाहन्छु, आफ्नो पदको हैसियत राखेर बोल्नु होला। तपाईँ कुन पदको मान्छे हो, मैले के भन्दैछु, तपाईँले कसको बारेमा खण्डन गर्नुहुँदैछ भन्ने कुरो त ती सुन्ने मान्छेले नै भनिसकेको छ।
अब यो चाहिँ राजनीति गर्ने तपाईँहरू जस्तो नेतावर्गले मात्रै बुझ्ने भए, ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस् न, यहाँ के समस्या भयो, तपाईँले कसलाई भन्न खोज्दै हुनुहुन्छ अथवा के भन्न खोज्दै हुनुहुन्छ, त्यति कुरा चाहिँ तपाईँले बुझ्ने गरी भनिदिनुहोस् न।
हो, होइन त्यस्तो होइन मैले यति कुरा यो बुझ्ने, म फेरि भन्दैछु यही कुरा। तपाईँ हाम्रो पद के हो? म जस्तै नगर अध्यक्ष, मैले कसैको बारेमा नराम्रो काम, तपाईँ नराम्रो हो, यो उता तिम्रो तपाईँ नराम्रो काम गर्दैछ, तपाईँलाई कसैले मन पराउँदैन, तपाईँको कुराबारे यस्तो ब्याकबाइटिङ गर्दै थियो भनेर सुनाउने व्यक्तिले अहिले यही मिडिया मार्फत सुनिरहेको होला। उसले श्रम गर्नु त्यो तपाईँको या तिम्रो पद के हो? तिम्रो हैसियत छ? तिम्रो हैसियत के हो? पदको इज्जत गर, पदको इज्जत राख्नु सक्दैन भने त्यो कसै मान्छेलाई म नराम्रो मैले गरेको भने त्यो मान्छेले मलाई पक्कै पनि सुनाउँदैन थियो, त्यो मान्छेले मलाई पक्कै पनि भन्दैन थियो कि नराम्रो मैले गरेकै उसलाई प्रुभ भयो भने चाहिँ उसले भन्दैन थियो नि। त ती त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ आफ्नो पद र आफ्नो मर्यादामा बसेर गर्नुहोला, राजनीति गर्नुहोला। हावाको राजनीतिको र नबुझेर हत्वाको भरमा दुईवटा कुरा लेखेर अगाडि नआउनुहोला।
भनेपछि पदीय जिम्मेवारी पाइसके पछाडि चाहिँ साथीहरूले घमण्ड देखाउन थाले।
हो हो, यस देखाउनु थाले, तर उसले थाहा पनि छैन मेरो पद के हो भन्ने कुरो। म अहिले नगरको अध्यक्ष भइरहेको हैसियतले मैले जे पाएँ त्यही बोल्नुहुन्छ, मलाई त फेरि दोबारा सोध्नु सक्छ नि त। मैले जवाबदारी भएर बोल्नुपर्छ, त्यसरी जवाबदारी हुनु होला। तपाईँलाई थाहा छैन भने अरूबाट सिक्नु होला, बुझेको व्यक्तित्वबाट सिक्नु होला। तपाईँले त्यसरी दुईवटा दाँत निस्केर देखाएर कहाँ कहाँ देखिन्छ भने त्यता त्यता उभिएर काम नगर्नु होला।
यस्तै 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 विविध कारणहरूले चाहिँ अहिले सङ्गठन अलिकति फितलो हुँदै गइरहेको कुराहरू पनि बाहिर आइरहेको छ।
त्यस्तो दिन गए।
पछिल्लो समयमा यो जुन विजयपुरमा रहेको दरबार क्षेत्रमा रहेको यो चिन्डोको विवादले पनि अलिकति पार्टीलाई नै असर पुग्ने खालको देखिँदैछ।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब त्यो एउटा समयमा त्यस्तो किसिमको आयो, त्यो नआउनु पर्ने थियो, नहुनु पर्ने कुरा भयो। तर अब त्यो कुरालाई हामी सबै एउटै भूगोलमा बस्ने, यही धरानमा बस्ने मान्छेलाई साथीहरूले विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्ममा बनाएर मुछेर हामीलाई फरक बनाउनु खोजिरहेको छ। त्यसका हजुर हजुर हुन्छ, हजुर
राजनीतिमा यस्तो खेलहरू चाहिँ, यस्तो डर्टी गेमहरू हुन्छ अध्यक्षज्यू, भनेपछि त श्रम संस्कृति पार्टी पनि अब पर्न सुरु भइसक्यो हो।
हजुर एकदम त्यो भइरहेछ। तर त्यसलाई चाहिँ हामीले के भन्नु छ भने अब हाम्रो श्रद्धेयमा माननीयज्यू अर्को साम्पाङजी आउनुहुन्छ, आएपछि साथीहरूसँग बसेर एकपल्ट अब उहाँहरूको वार्ता त भइसकेकै होला, कुराहरू भइसक्यो, हामीले विभिन्न सामाजिक सञ्जालमा देखिसकेका छौँ। र तथापि पनि उहाँहरू आएपछि आफ्नो माननीयज्यूले यसको लागि टुङ्गो लाउनुहुन्छ। र साथीहरू त्यस्तो सानोतिनो कुरामा नभड्किनु म अनुरोध गर्न चाहन्छु। तपाईँ हामी राजनीतिक आफ्नो ठाउँमा छ, तर हामी यही भूगोलमा बसेको कारणले तपाईँ हामी पढ्दा मर्दा तपाईँ हामी एक आपसमा हातेमालो गर्नुपर्छ। तर त्यस कारणले गर्दा तपाईँहरूले यति सानो कुराहरूमा कसैले केही गर्यो भने ठुलो इस्यु पनि नबनाउन म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अब यो ठ्याक्कै तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको नगर अध्यक्ष भइसकेको कारणले यहाँका सम्पूर्ण विवादहरू तपाईँसँगै ठोकिन्छन् होइन? त्यसले गर्दा तपाईँको व्यक्तिगत हिसाबले चाहिँ त्यो ठाउँमा चिन्डो स्थापित गर्नु ठिक थियो अथवा थिएन, के लाग्छ तपाईँलाई?
होइन, अब म चाहिँ के भन्छु भने त्यो बारेमा त्यहाँ चिन्डो अब
त्यसले हजुर,
मैले चाहिँ के लाग्छ भने हामी सबैको जात उस्तै हो, जसलाई माया लाग्छ, धर्म उस्तै हो, जसलाई पनि माया लाग्छ, दल पनि उस्तै हो, दल पनि सबैलाई माया लाग्छ। त्यस कारणले गर्दा तपाईँ हामी मिलेर त्यो चाहिँ मिल्यो भने त्यो ठुलो समस्या होइन।
मिल्न चाहिँ तर ठुलो समस्या बन्यो अहिले।
अहिले चाहिँ त्यो बन्यो, तर त्यस्तो ठुलो समस्या चाहिँ होइन। त्यो हामी तपाईँको मनै हो, मनले मिलायो भने मिल्ने कुरा हो, मनलाई नै विभाजन गर्यो भने विभाजन हुने कुरा हो। त्यस कारणले गर्दा यो कुरालाई हामीले छिटो सेफ ल्यान्डिङ गर्नुपर्छ। सेफ ल्यान्डिङ गर्दाखेरि तपाईँ हामी सबै मिलेर, तपाईँ हामी सबै हजुर हजुर अलिकति
अब यो विवाद चाहिँ समयमा टुङ्गिएन भने श्रम संस्कृति पार्टीलाई विशेष गरेर एकदमै ठुलो धक्का पर्नेवाला छ भन्ने खालको कुरा आइरहेछ क्या, विज्ञहरूले यसरी चाहिँ विश्लेषण गरिरहेछन्।
हजुर हजुर राजनीति विश्लेषण गरेर त्यसरी गर्नुभएको छ, त्यो यथार्थ सही पनि होला। तर त्यसलाई हामीले तपाईँ हामी मिलेर एउटा धरानमा यस्ता सानातिना कुराहरूलाई अब सानातिना भन्नुपर्छ भन्दा ठुलै भइसक्यो।
फेरि यस्तो पनि हुँदो रहेछ, यो भावनामा आस्थासँग जोडिएको चिजमा चाहिँ अलिकति हेलचेक्राइ गरियो भने त्यसले चाहिँ ठुलो दुर्घटना ल्याउने रहेछ अध्यक्षज्यू।
हो, होइन होइन एकदम सोधेर एकदम तपाईँले एकदम 100% सही भन्नु। अलिक सोधेर बुझेर त्यो कुराहरूलाई चाहिँ अलिकति के अरे हाम्रो सामाजिक सञ्जालमा रहेको भए अलिक राम्रो हुन्थ्यो। त्यो पनि अब आलाकाचा छन् केटाकेटीहरू, फुचेफाचीहरू बल निकालिदियो भने खेल्ने, ओइ तँ टिप्ने कि म टिप्ने भनेर कुद्छन् नि, त्यस्तै मात्रै हो बच्चा बच्चीहरूले।
हजुर।
अब त्यस्तै अलिकति के के कुरा
संयमता अपनाउनु पर्ने त्यहाँ चाहिँ त्रुटि भयो।
त्यो कुरो हो। त्यस कारणले गर्दा यो कुराहरूमा सचिएर जानुपर्छ म भन्न चाहन्छु। हामी सबै धराने मिलेर बस्नुपर्छ, यही सहरमा, यही एउटै बजार भर्ने, एउटै नालाको पानी खाने हामी सबै मिलेर बस्नुपर्छ।
अब अन्त्यमा चाहिँ तपाईँ नगर अध्यक्ष हुनुहुन्छ, पछिल्लो समयमा पार्टीभित्रको अनेक गतिविधिहरू निहाल्दै गर्दा चाहिँ तपाईँको सक्रियता अलिक कम देखिन्छ। तपाईँ पनि अलिकति निराश हुँदै जानुभएको पार्टीबाट?
त्यस्तो होइन, त्यस्तो म निराश भएको छुइनँ। अब कतिपय अब कुराहरू पहिला जस्तो हरेक ठाउँमा नपुगेको अवस्था होला, त्यो अवस्थामा पार्टीकै कामहरू भएर, पार्टीकै उमा व्यस्तता भएर, हरेक प्रोग्राम अलग अलग भएर मलाई अलिकति कम्ती देखिएको होला। तर म त्यस्तो पार्टीबाट नफरत भइहाल्नुपर्ने, पार्टीबाट सेलाइहाल्नुपर्ने, पार्टीबाट पछाडि बसिराख्नुपर्ने म त्यस्तो व्यक्तित्व होइन। किनकि हिजो मेयरको पद, मेयरको चाहिँ दावेदारी पनि मैले सङ्गठनको लागि, श्रम संस्कृति पार्टीको लागि यदि राम्रो हुन्छ भनेर त्यागेर बसेको व्यक्तित्व हो। त्यस कारणले गर्दा मैले यस कुरामा म त्यस्तो होइन भन्ने मलाई लाग्छ। तर समय अब परिवर्तनशील छ, समय परिवर्तन हुन्छ, दिन बिहान दिउँसो यस्तो हुँदै जान्छ। त्यस्तो हुँदै जाँदाखेरि ती दिनहरू आउँदैन नै मलाई लाग्छ। र म पक्कै पनि यो श्रम संस्कृति पार्टी जन्माउँदाखेरि जन्माउनु मेहनत गर्ने एक श्रमदाता हो। त्यस कारणले गर्दा मलाई असाध्यै नै माया छ र मैले त्यसो गर्नु हुँदैन भन्ने नै मलाई लाग्छ अहिले।
यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँले जुन यो पदीय जिम्मेवारीमा चाहिँ जनप्रतिनिधि बन्न नपाउने अथवा सिधै भनौँ न यो मेयर पदको जिम्मेवारीबाट अलिकति पछि सरिसके पछाडि चाहिँ अलिक निष्क्रिय हुँदै गएको हो कि भन्ने अनुमान गर्दैछन् क्या मान्छेले।
होइन, मान्छेहरूले भनिरहेछन्, अहिले मेरो समर्थकहरूले मलाई यति गाली गरिरहेछन्। उहाँहरूले पहिला मिडिया ट्रायल हुँदाखेरि कतिपयले मलाई भन्थे, अब म तपाईँको हामी मिडियामा लेख्दैनौँ, तर हाम्रो भित्रबाट नैतिक आर्थिक भौतिक के के सहयोग गर्नुपर्छ हामी गर्छौँ। र नेपालदेखि बाहिर विभिन्न ठाउँमा जुन एउटा उठिरहँदाखेरि यसलाई खर्च चाहिन्छ है, यसलाई चाहिँ खर्च गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ, यसको योगदान यति छ यो ठाउँमा, यसलाई जिताउनुपर्छ या यसलाई केही गर्नुपर्छ भनेर एउटा कलेक्सन भनौँ, पैसा कलेक्सन भनौँ, एउटा समूह बनाएर
ए यहाँको लागि चाहिँ त्यो हिसाबले तपाईँको शुभचिन्तकहरूले चाहिँ फन्डको तयारी पनि गरिराख्नु भएको थियो।
शुभचिन्तकहरूले एउटा फोन बनाउनु हुँदै थियो कि, हजुर फोन बनाउनु हुँदैछ अनि अस्ट्रेलियामा अनि के अरे युकेमा त्यस्तो बनाइरहँदाखेरि मैले जब छोडेँ, मैले माननीय साम्पाङज्यूको कुराहरू थुप्रै सुरु उहाँले भन्नुभयो, ती कुराहरू रहेर मैले सजिलै गरेँ, तर अलिकति नगर्नु पर्दछ।
आज पहिलोपटक बोल्नुभयो तपाईँले यो कुरा। ब्याक सर्नुभयो तपाईँ।
त्यो कारणले गर्दा म अप्ठ्यारोमा छु अहिले, जसले चाहिँ भन्नुहोस् म अप्ठ्यारोमा छु।
तपाईँ पछि सर्नु हुँदैन भन्ने खालको कुरा उहाँहरूबाट आइरहेछ।
होइन किन सरेको भन्ने कुरा कि उहाँले त्यो खोजिरह, तिम्रो कति योगदान छ, तिमीले कति गर्यौ भन्ने कुरा। त्यस पछाडि मैले फेरि के बोलेँ भने, जस्तै मलाई मेरो उमा उठेको फन्ड म जस्तै हो के अरे धनबहादुर त्यही पदको लागि हो, धरानकै व्यक्तित्व हो, त्यसले उहाँलाई गर्नुहोस् न भनेर भन्दाखेरि चाहिँ झन् मेरो टाउको फुटाएको
त्यो फन्ड आउन सुरु गरिसकेको थियो कि आउनलाई तयारी मात्रै हो?
होइन। आउनु सुरु गरेको थिएन, त्यहाँ उहाँले चाहिँ त्यो समयको लागि कलेक्सन गरिरहेको करिब थुप्रै, म एमाउन्ट चाहिँ अहिले भन्न चाहिनँ, थुप्रै थुप्रै भइसकेको थियो।
भनिदिनुहोस् न के फरक पर्छ र, भनिदिनुहोस् न के फरक पर्छ र?
हजुर होइन, यता के अस्ट्रेलिया के अरे 4.5 लाख जस्तो नेपाली भइसकेको थियो, युकेतिर 5-6 लाख भएको थिएछ।
22 लाख जति
5-6 लाख।
दिनेश राईलाई नगर अध्यक्ष बनाउनको लागि चाहिँ
उहाँहरूले अब सहयोग गर्ने, आफ्नोबाट सहयोग गर्ने,
चुनाव खर्च चाहिँ तयारी गरिसक्नु भएको अलरेडी।
त्यो गर्नुभएको हुँदैछ। उहाँहरूले के भन्नुहुन्छ भने, मैले धनबहादुरले दिउँ न, के भयो त, म जस्तै हो, यही नगरको प्रमुख मान्छे हो भने बन्ने हो, म जस्तै मैले पार्टीको लागि अब पद ठुलो सम्झिनँ, मैले पार्टी ठुलो सम्झेर मैले ब्याक सरेँ भनेर भनिरहँदा उहाँहरूले झन् त्यसो भनेको मैले मिडिया मार्फत त्यसो भनिरहँदाखेरि चाहिँ झन् मेरो टाउको फुटाएको
ए भनेपछि उहाँहरू खुसी हुनुहुन्न त्यो निर्णयमा?
त्यो छैन। अब हामीले उहाँहरूले भन्नुहुन्छ त्यो पैसा कसरी चाहिँ हामीले वापस गर्नु सबैलाई, कोही कहाँ पुग्यो होला पैसा दिएर, कोही कहाँ पुग्यो होला।
तपाईँको हातमा मात्रै नआएको, तर उहाँहरूले चाहिँ उता कलेक्सन गर्नुभएको।
हजुर, उहाँहरूले चाहिँ कलेक्सन गर्नु थाल्नु भएको छ। र उहाँलाई मैले भन्छु, अझै पनि भन्छु, यही मिडिया मार्फत पनि भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सम्पूर्णले म प्रति जो आशा र भरोसा राख्नुभएको थियो त्यो म आज मैले तपाईँहरूको आशा भरोसालाई मैले मारेँ, तर कुनै दिन पक्कै पनि तपाईँहरू समक्ष म मार्ने छुइनँ पनि म भन्न चाहन्छु। तपाईँले मलाई मेसेज जुन सामाजिक सञ्जाल मार्फत, मलाई फोन मार्फत थुप्रै कुराहरू भनेर मलाई अगाडि बढ्नु साहस दिइरहनु भएको थियो, त्यसप्रति म तपाईँहरूको हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू जस्तो जुन मेरो शुभचिन्तक साथीहरूको विचारलाई पक्कै पनि मैले कुनै दिन सफल बनाउने मेरो आशा चाहना छ। सायद मान्छेको जिन्दगी आज छ भोलि छैन, नरहेदेखि अर्कै कुरा, तर रह्यो भने काहीँ न काहीँ तपाईँहरूसँग फेरि पनि जोडिने म मौका पनि यहाँहरूप्रति माग्न चाहन्छु।
तर यहाँले अब यस्तै किसिमको गतिविधि पार्टीभित्र हुँदै गयो भने पार्टी त छोड्नुहुन्न नि?
पार्टी छोड्नु हुँदैन, किनभने मेरो ठुलो होइन पार्टी छोड्नु हुँदैन, छोड्दिनँ पार्टी छोड्दिनँ मैले, किनभने मेरो यत्रो चाहिँ एउटा नगर प्रमुखको चाहिँ दावेदार म हो, त्यो कुरो छोड्यो भने अब मैले यसै अर्थमा पार्टी छोडिदिएँ भने के अर्थ भयो?
होइन, ठ्याक्कै भनिदिनुहोस् न, आज छोड्नुहुन्छ कि छोड्नुहुन्न भने। छोड्नुहुन्न तपाईँ होइन?
मैले मेरो पदै छोडिदिएँ पार्टीको लागि भनेपछि म त्यो पछि पार्टी छोड्न चाहन्छु।
पार्टी चाहिँ छोड्नु।
किनकि हिजो बिग्रिन्छ, यो जुन पार्टी खत्तम हुन्छ भनेर त हाम्रो मान्यज्यूले भनेकै कारणले मैले चाहिँ छोडे हो नि त। नभए दावेदार म पार्टी भइसक्दै म होइन र मैले त्यो मेरो योगदान कति छ भन्ने कुरो त मैले भन्नु पर्दैन।
त्यो त आम नागरिकले देखिराखेकै कुरा हो।
हजुर, अब नागरिकले बुझिरहेका छन्, हो त्यस कारणले गर्दा म भन्दिनँ मैले कति गरेँ के गरेँ भन्ने कुरा म भन्दिनँ। त्यो मेरो मूल्याङ्कन चाहिँ सम्पूर्ण समाज, सम्पूर्ण नगरवासीले र सम्पूर्ण मेरो शुभचिन्तकहरूले मूल्याङ्कन गर्ने हो। मैले भन्दिनँ मैले यति गरेँ, यसो गरेँ, मैले गोकापुर यति लिएँ, यस्तो गरेँ, धन्यवाद ट्याङ्की बनाएँ, म भन्दिनँ।
तर राजनीतिमा पछिल्लो समयमा देखिएको प्र्याक्टिस चाहिँ के छ भने आफूले चाहेको अथवा दाबी गरेको पद जिम्मेवारी पाएन भने चाहिँ पार्टी नै त्यागिदिने, छोडिदिने खालको प्रचलन बढी छ कि।
मूल्याङ्कन त्यो किसिमको हो प्रचलन छ, त्यो थियो र भइरहेछ, अहिले पनि हुँदैछ। तर पनि म चाहिँ त्यो प्रतिमा ठ्याक्कै अहिले त्यसको अपोजिसनमा छु, किनकि मैले आफ्नो मेयर जस्तो दावेदारी पद त मैले छोडेँ भने म पार्टी छोड्नुहुन्न भन्ने मलाई लाग्छ।
तपाईँ छोड्नुहुन्न पार्टी।
हजुर, छोड्नुहुन्न भन्ने लाग्छ।
अब अन्त्यमा चाहिँ दर्शक महानुभावहरूलाई आगामी दिनको श्रम संस्कृति पार्टीको यात्रा कस्तो हुन्छ?
धन्यवाद छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। श्रम संस्कृति पार्टी भर्खरै जन्मिएको 2-3 महिनामा राष्ट्रिय पार्टी बन्न सफल हुनुका लागि तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगकै कारण यो पार्टी श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेको छ। यसमा तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चाहिँ नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ती चुनावमा खटिने, अग्रपन्थीमा खटिने प्रचार प्रसारका विभिन्न पदमा रहेर अगाडि बढ्नुभएका पदाधिकारीज्यूहरू र श्रमदाताज्यूहरूलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूकै कारणले गर्दाखेरि यो पार्टी 2-3 महिनामा राष्ट्रिय पार्टी बनेको छ। यसप्रति अब आउने दिनमा तपाईँहरूसँगै हातेमालो गरेर यो पार्टीलाई पक्कै पनि एकपटक नेपालमा चाहिँ 2/3 मत दिएर माटोमय बनाउनुपर्छ भन्ने मलाई लाग्छ र तपाईँहरूप्रति पनि मैले यही आशा राखेको छु। हस्त, धन्यवाद।